नेपाली कांग्रेसको 15औं महाधिवेशन वैशाख 28 देखि 31 गतेसम्म गर्ने प्रस्ताव कार्यसमिति बैठकबाट पारित गरेपछि महामन्त्री गगन थापाले असहमति राख्दै पुसभित्रै विशेष महाधिवेशन गराई छाड्ने चेतावनी दिएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेको प्रस्ताव पारित भएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। पुस 26 देखि 28 सम्मको महाधिवेशन तालिका प्रभावित भइसकेपछि महामन्त्रीद्वय गगन कुमार थापा र विश्व प्रकाश शर्माले विशेष महाधिवेशनको तयारी गरेका थिए। महामन्त्रीहरू विशेषको तयारीमा जुटेपछि कार्यवाहक सभापति खड्काले नयाँ प्रस्ताव पेश गरेका थिए। पारित भएको नयाँ तालिकामा चैत 21 वडा अधिवेशन, चैत 25 गाउँ नगर अधिवेशन, चैत 28 प्रदेशसभा क्षेत्रीय अधिवेशन, वैशाख 2 प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र एक मात्र प्रतिनिधि सभा क्षेत्र रहेको जिल्लाको जिल्ला अधिवेशन, वैशाख 5 2 वा 2 भन्दा बढी प्रतिनिधि सभा क्षेत्र रहेको जिल्ला अधिवेशन, वैशाख 10, 11 र 12 प्रदेश अधिवेशन र वैशाख 28, 29, 30 र 31 केन्द्रीय अधिवेशन गर्ने उल्लेख छ। यस्तै कार्यसमितिको म्याद थप गर्ने निर्णय भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जेठ मसान्तसम्म म्याद थपको निर्णय गरेको प्रवक्ता महतले जानकारी दिए। यसअघि 2 महिना थपेर माघ मसान्तसम्म बढाइएको थियो। कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचन कार्य समितिको कार्यकाल यही मंसिरमा सकिनु अघि माघसम्म म्याद थप भएको थियो। कार्यसमितिको यो निर्णयबाट महामन्त्री गगन थापा भने सबैभन्दा रुष्ट बनेका छन्। उनले कुनै पनि हालतमा पुस महिनाभित्रै विशेष महाधिवेशन सम्पन्न गराउने घोषणा गरेका छन्। बैठकले आगामी वैशाखमा गर्ने निर्णय गरेसँगै महामन्त्री गगन थापाले पुसभित्रै विशेष महाधिवेशन गर्ने बताएका हुन्। कार्य सम्पादन समितिको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै महामन्त्री थापाले बहुमतले महाधिवेशनको कार्यतालिका पारित भएको बताए। विधान अनुसार महाधिवेशनको कार्यतालिका पारित गरिएको भए पनि विधान अनुसार नै विशेष महाधिवेशन हुने बताए। मन लागेको विषयमा विधान हेर्ने, मन नलागेको विषयमा विधान नहेर्ने भन्ने हुँदैन। विशेष महाधिवेशनबारे निर्णय हुनैपर्छ। थापाले भने 1-2 दिनको समय छ, केन्द्रीय कार्य समितिको बैठक राखेर विशेष महाधिवेशन बोलाउनुपर्छ। केन्द्रीय कार्य समितिको बैठक बोलाएर विशेष महाधिवेशनका विषयमा निर्णय नभएमा आफूले विशेष महाधिवेशन गर्ने थापाको भनाइ थियो। महामन्त्री भनेको कांग्रेसको केन्द्र भएकाले त्यसका आधारमा विशेष महाधिवेशन गर्ने उनले बताए। विधान अनुसार नै महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेकाले त्यही अनुसार केन्द्रले निर्णय गर्नुपर्ने बताउँदै महामन्त्री थापाले भने म टुलु टुलु हेरेर बस्दिन, विधानको धारा अनुसार जान्छु, आफ्नो अधिकार प्रयोग गरेर विशेष महाधिवेशन गर्छु। 1-2 दिन केन्द्रीय कार्य समितिलाई पर्खिने उनले बताए। केन्द्रीय कार्य समितिले आयोजना गर्ने वा नगर्ने 1-2 दिनमा प्रश्न हुन्छ। थापाले देशभरका महाधिवेशन प्रतिनिधिलाई आह्वान गर्दै भने पुस मसान्तभित्र विशेष महाधिवेशनका लागि काठमाडौँ आउने तयारी गर्नुहोला। मंसिर 15 गतेको केन्द्रीय समितिको बैठकले कम्तीमा 40% महाधिवेशन प्रतिनिधिले माग गरे अनुसार विशेष महाधिवेशन नियमित महाधिवेशन हुने अवस्थामा मात्रै त्यो स्थगित हुने भनिएको, तर नियमित नभए उक्त माग सम्बोधन गर्नुपर्ने अवस्था सुरु हुने थापाको भनाइ छ। उनले अब विशेष महाधिवेशनबारे निर्णय हुने पनि बताए। आजको बैठकमा फरक मत लेख्यौं, घर गयौं, सुत्यौं भन्ने होइन, अझै 1-2 दिन हेर्छौं। सभापतिले कार्यवाहकले भोलि नै बैठक राखेर विधानको धारा अनुसार विशेष बोलाउनु भयो भने उत्तम हुन्छ। उनले भने होइन, थप्यौं सबै घर जाउँ भन्नुभयो भने यो मान्दैनौं। यस अवस्थामा मैले विधान 17 को 2 को पालना गर्छु, गराउँछु। थापाले पार्टीमा विशेष महाधिवेशनको व्यवस्था किन राखेको भन्दै प्रश्न पनि गरेका छन्। अहिलेसम्म मेरो अपेक्षा भनेको पार्टी सभापतिज्यूले पटक पटक पार्टी फुट्न दिन्न, पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न, कम्तीमा मेरो जीवनमा पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न भन्नुभएको हुनाले पहिलो कुरा यो विशेष महाधिवेशन उहाँ शेरबहादुर देउवाले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ थापाले भनेका छन्। नहुँदै गर्दा पनि विशेष महाधिवेशनमा जाने मेरो जिम्मेवारी हो भन्ने विश्वास राखेर मैले बोल्छु, त्यो विश्वासभन्दा पर म जान्न। लगत्तै थापालाई पार्टी सभापतिले विशेष महाधिवेशन भयो भने पार्टी फुट्न सक्छ त भन्नुभयो, त्यो फुट्न दिन्न भन्ने कुरा आयो नि भन्ने प्रश्न सञ्चारकर्मीले गरेका थिए। सो क्रममा उनले जवाफ दिँदै भने त्यसो भए त्यो विधानमा किन लेखेको, विधानमा विशेष महाधिवेशन गर्ने व्यवस्था किन लेखेको? यस्तै थापाले प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई धेरै बकबक नगर्न सुझाएका छन्। बैठकमा चुप लागेर बस्ने, तल आएर धेरै बकबक नगर्न सुझाव दिए। उनले भने मैले उहाँलाई भर्खर पढाएर आएको, माथि चुप लागेर बस्ने, तल आएर बोल्न हुँदैन कि मलाई माथि नै प्रश्न गर्नु पर्थ्यो, मैले आज उहाँलाई पाँचौं पटक पढाएको। यसअघि मंसिर 15 गतेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 28 गते महाधिवेशन गर्ने निर्णय गरेको थियो, तर उक्त निर्णय अनुसारको महाधिवेशन तालिका प्रभावित भइसकेको छ। महामन्त्री गगन कुमार थापा र विश्व प्रकाश शर्मा भने 54% महाधिवेशन प्रतिनिधिले माग गरे अनुसार विशेष महाधिवेशन पुसभित्रै।